भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। नितरां गमयति बोधयति पुरुषार्थ चतुष्टयो वेद। यहाँ लाक्षणिक रूपमा भागवतको यस्तो व्याख्या गर्नुहुन्छ, मानव वेद रूपी विशाल कल्पवृक्षमा, वेद नै एउटा विशाल कल्पवृक्ष हो र वेद रूपी विशाल कल्पवृक्षको परिपक्व फल भागवत हो। एउटा वृक्षमा जो फल लाग्छ, वेद रूपी विशाल वृक्षमा पाकेको फल भागवत, त्यो फल मिठो छ भनेर पुष्टि गर्नेवाला एउटा निर्णायक छ जसलाई सुँगा भन्छौँ। सुँगाले जुन फलमा चुच्चो लगाउँछ, जुन फललाई ठुङ्छ, त्यो फल साह्रै मिठो हुन्छ। या त सुँगाको चुच्चामा त्यो शक्ति छ, उसले जुन फलमा चुच्चो लगाउँछ त्यो फल स्वतः मिठो हुन्छ। या त सुँगा यस्तो पारखी चरा हो जसले नमिठो फलमा चुच्चै लगाउँदैन, उसले पहिले नै जानेर मिठो फलमा ठुङ्छ। यानि जुन फलमा सुँगाले ठुङ्गेको छ त्यो फल मिठो हुन्छ। विशाल वेद रूपी कल्पवृक्षमा पाकेको भागवत रूपी फलमा पनि एउटा सुँगाले ठुङ्गेको छ, त्यो सुँगा सुखमुखात अमृत द्रव संयुतम, सुखदेव रूपी सुँगाले ठुङ्गेको भागवत रूपी जो फल हो, परिपक्व फल, गलितम पाकेको। पिबत भागवतम रसमालयम, यस्तो भागवत रूपी फल पिबत पान गर। अरे भाइ, फल पनि कहीँ पान गरिन्छ, पिइन्छ र? फल त खाइन्छ, चपाइन्छ, निलिन्छ। किन पिउने त भन्दा, अरे कुनै पदार्थमा, कुनै फलमा केही चिज त्याज्य छ भने त्यसलाई त्यागेर फल खाइन्छ। जस्तै केरा खानु पर्यो भने बोक्रा फालिन्छ, गुदी खाइन्छ। सुन्तला खानु पर्यो भने बोक्रा पनि फालिन्छ, भित्रको बीज दाना पनि फालिन्छ, अनि बीजको त्यो कोसा खाइन्छ, हैन त? त्यस्तै किन्तु भागवत रूपी फल यस्तो फल हो जसमा फाल्ने चिज केही पनि छैन। न दाना फाल्नु पर्ने छ, न बोक्रा फाल्नु पर्ने छ। मानौ रस चुहिरहेको रसभरी, रसभरीलाई के फालेर खाने होइन, चप्प मुखमा हाल्ने, भुटुक्क निल्ने। त पिबत भागवतम रसमालयम। अथवा पिउने सन्दर्भमा, खाने सन्दर्भमा जो चिज मुखबाट पिइन्छ, जो चिज मुखबाट खाइन्छ, त्यो चिज केही क्षणमै नाश भएर जान्छ। तर जुन चिज कानबाट पिइन्छ र कानबाट खाइन्छ त्यो चिज लामो समयसम्म रहन्छ। हेर्नुहोस्, बिहान प्रसाद पाएका थियौँ, लगभग अहिले पेट खाली हुन थाल्यो होला, पेटमा मुसा कुद्न थालिसक्यो होइन, भोक लाग्न थालिसक्यो। खाएको चिज, मुखबाट खाएको चिज र पिएको चिज त तत्काल नाश भएर जान्छ, पचेर जान्छ। तर कानबाट केही चिज खायौँ भने, हेर्नुहोस्, आजभन्दा 15 वर्ष अगाडि त्यसले मलाई यसो भनेको थियो, मैले अझै बिर्सेको छैन, किनकि त्यो हामीले खाएका थियौँ कानबाट। जुन चिज कानबाट खान्छौँ, पिउँछौँ, त्यो चिज लामो समयसम्म टिक्छ। जुन चिज मुखबाट पिउँछौँ र खान्छौँ त्यो चिज छिटै नाश हुन्छ। त्यसैले भन्नुहुन्छ पिबत भागवतम रसमालयम, कानबाट भागवत रूपी रसलाई पान गर्नुहोस्। कहिलेसम्म? मुहुरहो रसिका भुवि भावुका, बार बार हे रसिकजन, हे भावुकजन, हजुरहरूले पान गर्नुहोस्। हेर्नुहोस्, व्याख्या नै गर्ने हो भने त धेरै व्याख्या गर्न सकिन्छ, तर अहिले केही बेरमा हामीले दुईवटा झाँकी हेर्नेछौँ। एक त नारदजी र वेदव्यासजीको झाँकी, साथसाथै कली र परीक्षितजी महाराजले कलीलाई कसरी दमन गर्नुभयो त्यसको दिव्य झाँकीलाई हेरेर मात्रै आजको कथालाई विश्राम दिनेछौँ। त्यसैले झाँकीको बेला हुनेछ, यहाँहरू सबैलाई आह्वान गरिन्छ। मङ्गलाचरण सकिन्छ। वेदव्यासजीले कथा सुरु गर्नुहुन्छ। नैमिषे निमिषक्षेत्रे ऋषय शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्र सममासत।
नैमिषारण्य नाम गरेको क्षेत्रमा नैमिषारण्य निमिषा निर्मितम नैमिषम नैमिषम अरण्य यस्मिन, भगवानको चक्रबाट बनेको चक्र तीर्थ जुन जंगलमा छ त्यसको नाम हो नैमिषारण्य। हाम्रा सारा पूर्वीय दर्शन यानि पुराण, 18 पुराण, 18 उपनिषद, 18 उपपुराण, औपपुराण सबै नैमिषारण्यमै सुत सौनक संवादको रूपमा निर्मित छन्। नैमिषारण्यको पावन धरामा यज्ञको आयोजना गर्नुभएको थियो श्री सुतजी महाराजले। त्यो अवस्थामा सौनकजी महाराज मुख्य कर्ता यानि श्रोताको रूपमा हुनुहुन्छ। हुन त 88,000 ऋषिहरू हुनुहुन्छ, तर प्रतिनिधिको रूपमा सौनकजी विराजमान हुनुहुन्छ। सुतजी महाराजलाई प्रार्थना गर्दै भन्नुहुन्छ, भगवान हजुरले त त्वया खलु पुराणानि सेतिहासानि चानघ, हजुरले इतिहास पुराण सबका सब अध्ययन गर्नुभएको छ। अध्ययन मात्रै होइन, हजुरले त आख्यातानि ती पुराणहरू भन्नु पनि भएको छ। सब चिज हजुरलाई थाहा छ। त्यसैले हामीले केही प्रश्न सोध्छौँ भगवान। तत्र तत्राञ्जसायुष्मन् भवता यदनुग्रहात् पुंसाम् एकान्ततः श्रेयः तन्नः संसीतुमर्हसि। प्रश्न सोध्नुभयो, यहीँबाट भागवतको सुरुवात भयो। किम श्रेयः, पहिलो प्रश्न हो, सारा मानव मात्रले, प्राणी मात्रले श्रेय कसरी पाउँछन्, कल्याण कसरी पाउँछन्? दोस्रो प्रश्न सोध्नुहुन्छ, शास्त्र सारक, शास्त्रको सार के हो? स्वावतार प्रयोजनम, परमात्माले अवतार लिनुहुन्छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वशक्तिमान परमात्माले त वैकुण्ठमै बसेर पनि त सबै काम गर्न सक्नुहुन्थ्यो। फेरि सामान्य कुम्भकर्ण, रावण आदि दुष्टहरूको वधको लागि मात्रै किन अवतार लिएर आउनु? अवतार प्रयोजनम, अवतार लिएर आउनुभयो भने किम कर्म, अवतार गरेर आएपछि कस्ता कस्ता लीलाहरू गर्नुभयो, के अवतारस्य कति अवतार भए? भगवान धर्म रक्षाको लागि अवतार लिनुहुन्छ भने भगवानद्वारा रक्षित धर्म, भगवानले लीलालाई सम्मरण गरेर स्वधाम गमन गरेपछि त्यो धर्म कम शरणं गतः, त्यो धर्म कसको शरणमा जान्छ? यस प्रकार प्रश्न सोध्नुहुन्छ। यिनै छवटा प्रश्नको उत्तर सारा भागमा हजुरहरूलाई पनि सोधिन सक्छ है, ध्यान दिनुहोस्। हामीले रात्रिकालीन सत्रमा ज्ञान मञ्चको कार्यक्रम गर्नेछौँ। दिनभरि जो प्रसङ्ग सुनाउँछौँ त्यो प्रसङ्गबाट यहाँहरूलाई प्रश्न सोधिनेछ। जसले त्यो प्रश्नको उत्तर मिलाउनुहुन्छ हजुरहरूलाई सम्मानको स्वरूप यहाँबाट पुरस्कार गरिनेछ, रिचार्ज कार्ड उपलब्ध गराउनेछौँ अथवा उचित सम्मान स्वरूप ज्ञान मञ्चको कार्यक्रम गर्नेछौँ। तसर्थ पनि यहाँहरू ध्यान दिएर कथा सुन्नुहुनेछ। अहिले जति कथा सुन्नुभयो बेलुका त्यति फाइदा। श्री आनन्द गन्ध भगवानको। यस प्रकार प्रश्न सोध्नुभयो। छवटा प्रश्न सोधेपछि सुतजीले भन्नुहुन्छ, पख्नुहोस् म हजुरका प्रश्नको उत्तर त दिन्छु, तर पहिले आफ्ना गुरुलाई स्मरण गर्नेछु। सुतजी महाराजले सुखदेवजीलाई स्मरण गर्नुहुन्छ, यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो विरहकातराज्वाव पुत्रेति तन्मयतया तरवो विनेदु तम सर्वभूत हृदयं मुनिमानतोस्मि। जो जन्मने बित्तिकै परिव्राजक भएर सन्यस्त हुनुभएको थियो। प्रतिकूलतामा वैराग्य उत्पन्न हुनु स्वाभाविक हो, हैन? आफ्ना सब प्रतिकूल भयो भने हृदयमा त्यसै वैराग्य जाग्छ। घर परिवार पनि अनुकूल होस्, सम्पत्ति पनि प्रशस्त होस्, भोग्ने क्षमता पनि प्रशस्त होस्, त्यो अवस्थामा व्यक्तिलाई वैराग्य बहुत मुस्किल छ। तर आज सुखदेवजी त जन्मनु मात्र भएको थियो, उहाँलाई केही कमी थिएन। जन्मने बित्तिकै परिव्राजक भएर जाँदै हुनुहुन्थ्यो। सारा संसारको कुनै पनि विषय र वस्तुप्रति व्यामोह थिएन। परन्तु वृद्ध पिता वेदव्यासजी सुखदेवजीको पछि पछि जानुभयो। पुत्रेति तन्मयतया तरवो विनेदु, हे पुत्र, हे पुत्र, हे पुत्र भन्दै जानुभएको थियो। सुखदेवजीको तर्फबाट उत्तर वनका वृक्षहरूले त्यस्ता सर्वभूत हृदयं मुनिमानतोस्मि, सारा भूत प्राणीको हृदयमा विराजमान श्री सुखदेवजीलाई नमस्कार गर्दछ। जसले आफ्नो जीवनमा प्राप्त भएको आध्यात्मिक अनुभवलाई यस्वानुभावम अखिल श्रुति सारमेकम, साथमा सारा वेदको सारलाई पनि एउटा यस्तो दीपक बनाउनु भयो, अध्यात्म दीपमतितीर्षताम तमोन्धम, अन्धकार रूपी संसारबाट पार हुन चाहने तितीर्षु जनका लागि एउटा अध्यात्मको दीपक बनाउनु भयो। त्यस्ता व्यासपुत्र सुखदेवजीलाई नमस्कार। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। भगवान नारायणलाई नमस्कार गरेर, नरनारायणलाई नमस्कार गरेर, देवी सरस्वतीलाई, व्यासजीलाई नमस्कार गरेर वेदव्यासजीको ग्रन्थमा प्रवेश गर्नुहुन्छ। पहिलो प्रश्न थियो, मनुष्यको कल्याण कसरी हुन्छ, प्राणी मात्रको कल्याण कसरी हुन्छ? सुतजीले उत्तर दिनुहुन्छ, सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति। त्यही नै श्रेष्ठ धर्म हो, अधोक्षज भगवानमा भक्ति लागोस्। हेर्नुहोस्, भक्तिका दुईवटा विशेषण बताउनुहुन्छ। भक्ति त हामी पनि गर्छौँ नि, जब आपत्ति पर्छ, जब सङ्कट आइपर्छ अनि भगवानलाई सम्झन्छौँ। भूकम्प गयो, त्यस्ताका ईश्वर नै नमान्नेको मुखमा पनि राम राम आएको थियो, होइन? नास्तिकका मुखमा पनि राम राम आएको थियो। भक्ति त तिनीहरूले पनि गरे, तर भक्ति कारणले हुनु हुँदैन। हामीलाई पनि कहिलेकाहीँ भगवानको पूजा गर्न मन लाग्छ, व्यवसाय फस्टाओस्, परीक्षा दिएका परीक्षार्थीहरूले रिजल्ट आउनुभन्दा अगाडि खुब भगवानलाई प्रार्थना गर्छन्, मेरो रिजल्ट राम्रो आओस्, नतिजा राम्रो आओस्। रोगीले परमात्माको खुब उपासना गर्छन्, मेरो रोग छिटो निको होस्। तर उपासना यस्तो होस्, भक्ति यस्तो होस्, अहैतुक्य प्रतिहता, त्यसमा।